सबैलाई नमस्कार। आज हामी एसएसडब्ल्यू भिसाको अन्तर्वार्तामा सोधिने मुख्य प्रश्नहरू लिएर आएको छौँ। प्राय एसएसडब्ल्यू भिसामा सोधिने मुख्य प्रश्नहरू हामी 10वटा सूची बनाएर ल्याएको छौँ। जस्तै आफूलाई चिनाउनु, तपाईँले यो काम किन रोज्नुभयो, तपाईँको कामको अनुभव कस्तो छ, जस्तै 10वटा सेल वाइज छ। अब ल हेरौँ त है प्रश्नको उत्तर कस्तो छ। माथिको अब आफूलाई परिचय दिनुहोस्। जोको सेउखाई सित्ते खुदासाई भनेपछि अब कसरी गर्ने भनेपछि यो भनेको यो अब सिम्पल स्टुडेन्ट भिसा, जसले स्टुडेन्ट भिसामा एप्लाई गर्छ यो तिनीहरूको लागि हो है साथीहरू। जस्तै खास गरी अब हाजिमे मासिते वातासिवा आफ्नो नाम भन्ने, देश हो तपाईँको देश, आफ्नो देशको बारेमा, आफ्नो उमेर भन्ने। त्यसपछि इमा मादे अहिलेसम्म के काम गर्नुभएको छ, आफ्नो अनुभवको बारेमा भन्ने यहाँ। त्यसो निहोन देवा देव कोनो सिगोतो वा खान गनबारी ताइतो ओमोतेइमास, यो म जापानमा यो काम मेहनतको साथ गर्नु डौजो योरोसिकु ओनेगाइसिमास भन्ने। यो चाहिँ अन्तिममा चाहिँ यो डौजो ओनेगाइसिमास चाहिँ यो नछुट्याउने कुरा हो, यो जसरी पनि भन्नुपर्छ। नमस्कार, मेरो नाम यो यो हो, डट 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 हो, म यो देशबाट आएको, अरू त्यहाँ जापान अरू देशबाट पनि आउँछन्, त्यसैले आफ्नो देशको नाम पनि भन्नुपर्छ। उमेर, आफ्नो उमेरको बारेमा पनि भन्ने, अहिलेसम्म तपाईँको काम कस्तो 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 कामहरू गर्नुभयो, अनुभवहरू भन्ने यसमा। अनि जापानमा यो काम राम्रोसँग गर्न सक्छु, धन्यवाद, अनि धन्यवाद डोजो योरोसिकु ओनेगाइसिमास अनिवार्य रूपमा भन्नुपर्छ। त्यसपछि अब यो सुपर पोलाइट सेल्फ इन्ट्रोडक्सन भनेपछि यो भनेपछि एसएसडब्लुहरूको जो एसएसडब्लु भिसामा जान चाहन्छ तिनीहरूले यसरी भन्दा चाहिँ अलि राम्रो हुन्छ। होन्जिचु वा ओ जिखान ओ इटादाकी आरिगातो गोजाइमास, डोजो योरोसिकु ओनेगाई इतासिमास, सोरेदेवा 自己紹介をさせていただきます。はじめましてभन्ने बल्ल त्यसपछि यति भनिसकेपछि मात्र आफ्नो आफ्नो बारेमा भन्ने। यति भनेपछि एकदम राम्रो सुनिन्छ, एकदम एकदम तपाईँ अब ज्याउजु हुनुहुन्छ, त्यो जापानिज भाषा ज्याउजु हुन्छ भन्नेले जनाउँछ। आफ्नो नाम भन्ने तोमोइमास, अनि आफ्नो देश भन्ने, यहाँ देश भनेपछि माई दिमासिता, आफ्नो देशबाट आएको भन्ने बुझिन्छ। यो पोलाइट फर्म, किमासिताको पोलाइट फर्म। यो त्यसपछि आफ्नो उमेर भन्ने, त उमेर भनिसकेपछि यो कुन नेपालको कुन ठाउँमा बस्नुहुन्छ त्यो भन्ने, सुन्दै आरिमास। अनि सिगोतो वा केकेन, तपाईँले कस्तो काम गर्नुपर्छ नेपालमा, जस्तै अब तपाईँ एग्रिकल्चरमा जाँदै हुनुहुन्छ भने एग्रिकल्चर फिल्डमा काम गरेको अनुभव भन्ने, जस्तै आफ्नो घरमा यस्तो यस्तो काम गर्थे, तरकारीहरू लाउने, अनि होटलमा गइराख्नु भएको छ होटलमा काम गरेको काम, होटलमा काम गर्नुभएको, होटलको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने त्यही हिसाबले होटलमा काम गरेको यस्तो यस्तो अनुभवहरू छ भन्ने भन्ने। अब किस्या देवा योयाकु नि तातेरु यो डौर्योकु सित्ते माइरिमास, यस्तो काम गरेको छु। निहोन नो बुन्खा या सिगोतो नो यारिखाता हो मानबी नागारा इस्सोमेकेन गम्बारी ताई तो ओमोत्ते आरिमास। डौजो, यो चाहिँ डौजो योरोसिकु भन्नै पर्ने कुरा हो है। नमस्कार, मेरो नाम यो यो हो, अनि म देशबाट अहिले म यति वर्षको भएँ, मसँग कामको अनुभव के काम गर्नुभएको छ, के कामको लागि इन्टरभ्यू दिँदैन त्यही अनुसारले त्यहाँ अनुभव भन्ने। जस्तै अब एग्रिकल्चरमा जाँदै हुनुहुन्छ, एग्रिकल्चरको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने एग्रिकल्चरको रिलेटेडसँग आफ्नो अनुभव बताउनु पर्छ। जस्तै होटलमा या फुडमा जाँदै हुनुहुन्छ भने त्यही हिसाबले भन्ने। र तपाईँको कम्पनीमा योगदान दिन सकौँ भनेर म प्रयत्न गर्नेछु। जस्तै इसोकेनमै गम्बारीमास, म जापानको संस्कृति र कार्यशैली सिक्दै।
मेरो सिपहरू सुधार्न चाहन्छु तो ओमोइमास। त्यसपछि अर्को आउँछ हाम्रो, तपाईले यो काम किन रोज्नुभयो? अब जापानमा त धेरै कम्पनीहरू छन्, तपाईले हाम्रै अब तपाई होटलमा जाँदै हुनुहुन्छ भने होटल पनि धेरै छन् जापानमा। होटलको लागि हाम्रै होटल किन चुज गर्नुभयो? नाजे कोनो सिगोतो वा एराबी कोनो सिगोतो नाजे एराबी मासिताका, यो काम किन, अब धेरै कामहरू छन्, यो काम किन रोज्नुभयो? वातासी वा कोनो सिगोतो गा सुकी दाकारा देश, यो काम धेरै मनपर्छ। त्यसैले निहोन नो किजोचु हो मानबिताई तो ओमोत्तेइमासु। स्यौराई निहोन दे हाटाराकी नागारा सेइचौ सिताई देश। मैले यो काम मन पराउँछु, साथै जापानको प्रविधि सिक्न चाहन्छु। भविष्यमा जापानमा काम गर्दै आफ्नो सिप सुधार्न चाहन्छु। अब हाम्रो फेरि अर्को आयो, त्यसमा फेरि थप क्वेसनहरू, फेरि अरू कम्पनीहरू पनि छन्, तपाईले हाम्रो कम्पनी किन रोज्नुभयो? अघि भन्दै थिएँ नि, अब काम हाम्रो यो काम किन रोज्नुभयो, त्यसपछि हाम्रो कम्पनी किन रोज्नुभयो, अरू कम्पनीहरू पनि छन्। यो दुईटा तरिकाले भन्न सक्नुहुन्छ, यहाँ दुईटा तरिकाले नै सोध्न सक्छ है। खानो नो खाइस्या मो आरिमास, अरू कम्पनीहरू पनि छन्। नाजे वातासी ताची नो खाइस्या हो एराबिदा नो देसका, हाम्रो कम्पनी किन रोज्नुभयो? यहाँ सुन्नुहोस् है एन्सर के तपाईँ वातासी वा किस्या नो खाइस्या गा वातासी नो सुकिरो या केइकेन नो आत्ते इरु तो खानगाए मासिता माता किस्या नो खानगाए खानक्यौ या हाटाराकी खाता नि मिर्योकु हो खान्जी चौकुतेई नि सेइचौ दे देकिरु तो खानगाए मासिता खान्जी मासिता। मैले तपाईँको कम्पनीमा मेरो सिप र अनुभवसँग मेल खाने भएकाले रोजेको छु। साथै तपाईँको कम्पनीको वातावरण र काम गर्ने तरिकामा आकर्षण महसुस गर्ने र दीर्घकालीन रूपमा वृद्धि गर्न सक्ने मौका महसुस गरेँ। अनि अर्को छ, अर्को फेरि अर्को यस्तो यो तरिकाले पनि भन्न सक्नुहुन्छ है। यस्तो छ, अब अलि पोलाइट तरिकाले, अलि एडभान्स तरिकाले भन्न। किस्यानो खाइस्या वा वातासी नो सुकिरो तो केइकेन नि ह्यौजो नि टेकिसिते इरु तो खानगाए मासिता माता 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 किस्या नो खनक्यौ या किक्यौ बुन्खा नि मिर्योकु ओ खान्जी चौकितेकी नि इचिचौ सेइचौ देकिरु तो खान्जी तामे एराबासेते इतादाकी मासिता। मैले तपाईँको कम्पनीलाई मेरो सिप र अनुभवसँग अत्यन्त मेल खाने भएकाले रोजेको छु। साथै तपाईँको कम्पनीको वातावरण, संस्कृति, मान्यतामा आकर्षक महसुस गर्दै दीर्घकालीन रूपमा वृद्धि गर्न सक्ने भएकाले तपाईँको कम्पनी रोजेको हो। अब आफ्नो तपाईँको कामको अनुभव कस्तो छ, तपाईँले नेपालमा हुँदा के के गर्नुभएको छ त्यो भन्ने है। अब जस्तै होटेलमा जानु, होटेलसँग रिलेटेड भन्ने, फुडमा जानु, फुडसँग रिलेटेड भन्ने। अब त्यहाँ भनेर आनातानो सिगोतो नो केइकेन वा दौ देशका वातासी वा आफ्नो अनुभव भन्ने, कति साल काम गर्नुभएको छ, कामको क्षेत्र दे हाताराकी मासिता, तातोएबा तपाईँले गरेको कामहरू नो केइकेन गा आरिमास कोनो सिगोतो नि जिसिन गा आरिमास म विश्व ढुक्क छु। अब ढुक्क, जिसिनको लागि ढुक्क, जिसिन भनेको ढुक्क, गा आरिमास छु। मैले तपाईँको अनुभव, मैले अब जस्तै होटेल फुडको लागि यो फुड नेपालमा भने फुडसँग रिलेटेड कम्पनी होला त्यही फुडमा, त्यस्तोमा यो काम यो क्षेत्रमा काम गरेको, जस्तै तपाईँले गरेको अनुभव छ, मलाई यो काम अत्यन्त आत्मविश्वास छु। तपाईँको स्वास्थ्य कस्तो छ? अब स्वास्थ्यसँग नै अब तपाईँ काम गर्दै जानुहुन्छ, स्वास्थ्यको लागि नै सोध्छ, स्वास्थ्यको बारेमा सोध्छ, कुनै रोग छ कि छैन भनेर। आनातानो केको ज्योताई वा दौ देशका बेउकी वा आरिमासका कुनै रोग त छैन। वातासी नो केनको ज्योताई वा तोत्तेमो फुई देश। योकी मो नाकु गेन्की नि हाताराकेमास। मेरो स्वास्थ्य राम्रो छ, म स्वस्थ र राम्रोसँग काम गर्न सक्छु। र है गाइज, आजलाई यति नै। अब तपाईँहरूले मेरो भिडियो मन परे, अब खास मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझावको लागि अवश्य कमेन्ट गर्नुहोला। अब म फर्स्ट टाइम यो भिडियो यस्तरी भिडियो बनाउन लागेकोले त्यसैले खास चाहिँ राम्रो क्लियर भोइस त छैन, त्यही पनि ट्राई गरेको छु। धन्यवाद।